दम छ भने खगेन्द्र सुनारसँग भिड्न आउनु। कहाँ हो लड्ने कुरा? टुँडिखेलमा लड्ने कि माइतीघर मण्डलमा लड्ने, घरमै लड्ने कि राति ठमेलमा लड्ने, हामी तयार छौँ। यत्तिकै भएको छैन खगेन्द्र सुनारको काठमाडौँमा यो आन्दोलन। यत्र मान्छेहरू जो अगाडि पछाडि सबै कमान्डो तालिम गरेर आएका हुन्, सबै हामी त्यो यिनीहरूसँग जे छ नि अब त्यो भन्न मिल्दैन भने हामी सबै लिएर आएको छौँ। त्यत्तिकै भएको छैन। पुलिसले बुझाएको छैन यो कुरा, रमेश लेखकले बुझाएको छैन यो कुरा, सानो सानो गजडीको त रिपोर्ट राख्ने पुलिसले बुझाएको छैन। अनि उनका चाहिँ हाम्रो जिजुले ल्याइसिया, जसले कहिले हलै समातेन त्यसका 500 बिघा जग्गा हुने, जो हलो जोत्दा जोत्दा मऱ्यो। हेर्नुहोस्, यो बारेमा लामो छलफल गर्न सकिन्छ। त्यसैले छोटकरीमा भन्नुपर्ने कुरा के हो भने कङ्ग्रेस र एमाले अपराध गरेका छन्, पाप गरेका छन्। हिटलरभन्दा कोही राणा भएकै कारणमा चाहिँ एउटा म्यादी पुलिसको पनि हैसियत नभएको आरजु राणा चाहिँ अहिले उपराष्ट्रपति के अरे उप प्रधानमन्त्री परराष्ट्रमन्त्री हुने, साँच्चै भन्ने हो आफै दौडेर हुने हो भने आरजु देउपा म्यादी पुलिस हुन्छन् कि हुन्नन्? हुन्छन् तिनी म्यादी पुलिसमा? अहिलेको रमेश लेखकलाई म्यादी पुलिसमा लिन्छन् कि लिन्नन्? यो गृहमन्त्री जो भएको छ यो लेखन दासलाई म्यादी पुलिसमा लिन्छन् त साँच्चै हुन्छन् त यिनीहरू? अनि क्षमतै नभएको कारणले, राणाका छोरी भएकै कारणले यिनीहरू सारा हडपेर बस्ने। अहिले यसो यसो सोध्यो भने यिनीहरूलाई चाहिँ साह्रो 200 बिघा जग्गा तपाईँकै क्षेत्रको हुन् आरजु देउपा छ भने त्यो केपी ओली हो। हिटलरले त मान्छे च्यातै मान्छेलाई धेरै पीडा भएन, मान्छेलाई गरिब बनाएर गरिबलाई दलित बनाएर दलितलाई दास बनाएर राख्ने। अन्तर्राष्ट्रिय मञ्चमा गएर केपी ओलीले मेरो जग्गा फिर्ता ले भनेको छ नि, मेरो केपी ओलीलाई चुनौती छ। यो भिडियो कहीँ न कहीँबाट उनले पनि हेरे होलान्। दम छ भने त्यो चाइनाको अन्तर्राष्ट्रिय मञ्चमा उभिएर मैले नेपालमा 60 लाख मान्छेलाई दलित बनाएर त्यो दलितको म प्रधानमन्त्री हुँ भनेर बोल्नु त दम छ? म दलितको प्रधानमन्त्री हुँ भन्ने कुरा दम छ त्यो बोल्ने कुरामा? त्यसैले मैले भन्नुपर्ने कुरा यति मात्र के हो भने रवि लामिछानेको मुद्दाको पक्षमा होइन, रवि लामिछानेको माथि भएको अत्याचारको विरुद्धमा, रवि लामिछानेमाथि जे खालको राजनीतिक प्रतिशोध साधिएको छ यो सङ्कटको घडीमा हामी पनि रवि लामिछाने पक्षमा छौँ।
अब रवि लामिछाने
समाजमा रहेको जाति विभेदलाई आगो लगाउँ, भोलि यो समाजलाई न्याय मिल्छ। तर यही कारणले भोलि समाजमा आगो लाग्यो भने फेरि समाज कहीँ न कहीँ दन्किन्छ। एउटा स्वभावले सन्यास लिएर हिँडेको सन्यासी जोगी हुनुको नाताले म मान्छे मार्ने कि माखा मार्ने कुरामा पनि विश्वास गर्दिनँ। छ छजना भाइहरूलाई मार्दा कुनै दिन हामीले हातमा तरबार लिएर माइतीघर मण्डलमा उभिएको देख्नु भएको छ? हामी स्वयं हातखुट्टामा नेल लगाएर उभिएका छौँ। त्यसैले हामी शान्तिको पक्षमा छौँ, सद्भावको पक्षमा छौँ। जातीय जे खालको संरचना छ यसको त्यत्रो 200 बिघा जग्गा कहाँबाट आयो भने हाम्रो हजुरबुवाले जोडिसिया, उहाँको हजुरबुवाले जोडिसिया हो कि लुटिसिया हो त, चोरिसिया हो त, कहाँबाट ल्याइसिया हो त, उहाँले कहाँबाट हडेबिसिया हो थाहा छैन। यहाँका त थापाथलीको जग्गा तिम्रो नाममा कसरी भयो? बालुवाटारको जग्गा तिम्रो नाममा कसरी भयो? यहाँका गरिब दलितको नाममा 5 सुत जग्गा कसरी भएन? तपाईँ हाम्रो काठमाडौँमा घर किन भएन? तपाईँ बझाङ बाजुराबाट सुदूरपश्चिमबाट किन भएन तपाईँ हाम्रो? अनि उनका चाहिँ हाम्रो जिजुले ल्याइसिया, जसले कहिले हलै समातेन त्यसका 500 बिघा जग्गा हुने, जो हलो जोत्दा जोत्दा मऱ्यो। हेर्नुहोस्, यो बारेमा लामो छलफल गर्न सकिन्छ। त्यसैले छोटकरीमा भन्नुपर्ने कुरा के हो भने कङ्ग्रेस र एमाले अपराध गरेका छन्, पाप गरेका छन्। हिटलरभन्दा कोही पापी र अपराध भने त्यो केपी ओली हो। हिटलरले त मात्रै मान्छेलाई धेरै पीडा भएन, मान्छेलाई गरिब बनाएर गरिबलाई दलित बनाएर दलितलाई दास बनाएर राख्ने। अन्तर्राष्ट्रिय मञ्चमा गएर केपी ओलीले मेरो जग्गा फिर्ता ले भनेको छ नि, मेरो केपी ओलीलाई चुनौती छ। यो भिडियो कहीँ न कहीँबाट उनले पनि हेरे होलान्। दम छ भने त्यो चाइनाको अन्तर्राष्ट्रिय मञ्चमा उभिएर मैले नेपालमा 60 लाख मान्छेलाई दलित बनाएर त्यो दलितको म प्रधानमन्त्री हुँ भनेर बोल्नु त दम छ? म दलितको प्रधानमन्त्री हुँ भन्ने कुरा दम छ त्यो बोल्ने कुरामा? त्यसैले मैले भन्नुपर्ने कुरा यति मात्र के हो भने रवि लामिछानेको मुद्दाको पक्षमा होइन, रवि लामिछानेको माथि भएको अत्याचारको विरुद्धमा, रवि लामिछानेमाथि जे खालको राजनीतिक प्रतिशोध साधिएको छ यो सङ्कटको घडीमा हामी पनि रवि लामिछाने पक्षमा छौँ।
अब रवि लामिछानेलाई भेट्न कारागार कहिले जाने सम्भावना के छ?
होइन, एक दुई दिनमा म जान्छु। मैले योभन्दा पूर्व पनि दाइले मैले भेटेको थिएँ। म केही दिनमा तपाईँहरूलाई खबर आइहाल्छ, तपाईँहरूलाई हामी खबर गरेर होइन हामी जान्छौँ।
तपाईँ जानुहुन्छ?
उहाँलाई भरेको दुःख सुखमा मैले फेरि पनि भने जे खालको अत्याचार उनीमाथि भइरहेको छ यसको खिलाफमा हामी पनि छौँ।
ओके।
ल तपाईँको कुरा मैले बुझेँ, अब मैले बुझेँ तपाईँको कुरा। दम छ भने कहाँ हो आउनुपर्ने? केले लड्ने हो? को हो त्यो कुट्नेहरू? पाखुराले लड्ने हो? केले लड्ने हो? बन्दुकले लड्ने हो? भाइ न्यु खोजेर नआउने यहाँ छ। अरूलाई पिटिया जस्तो अरूलाई जस्तो कम्पडामा ऊ बाँधेर टाउकोमा त्यो बाँधेर मलाई म माथि साङ्गातिर आक्रमण भयो भने हान्छ भन्ने लाग्यो होला भाइ। ल दम छ भने यहीँबाट कहीँ कतैले बोलेको कारणले, सत्यको पक्षमा उभिएको कारणले कोही माइकी लालसँग त्यो दम छ भने कहाँ आउने हो? तरबार लिएर आउने कि बन्दुक लिएर आउने हो कि खाली हात आउने हो कि बोलीले लड्ने कि गोलीले लड्ने हो? खगेन्द्र सुनार तयार छ त्यसमा, त्यो केही फरक पर्दैन भाइ।
अहिले त रवि लामिछानेको पक्षमा बोलेकै आधारमा यी कुटे नेता।
मैले भने त दम छ भने, मैले भने त त्यो पुस्ताहरूले गर्ने काम, तिमीहरूले गर्ने काम, दम छ भने खगेन्द्र सुनारसँग भिड्न आउनु। कहाँ हो लड्ने कुरा? टुँडिखेलमा लड्ने कि माइतीघर मण्डलमा लड्ने, घरमै लड्ने कि राति ठमेलमा लड्ने, हामी तयार छौँ। यत्तिकै भएको छैन खगेन्द्र सुनारको काठमाडौँमा यो आन्दोलन। यत्र मान्छेहरू जो अगाडि पछाडि सबै कमान्डो तालिम गरेर आएका हुन्, सबै हामी त्यो यिनीहरूसँग जे छ नि अब त्यो भन्न मिल्दैन भने हामी सबै लिएर आएको छौँ। त्यत्तिकै भएको छैन। पुलिसले बुझाएको छैन यो कुरा, रमेश लेखकले बुझाएको छैन यो कुरा, सानो सानो गजडीको त रिपोर्ट राख्ने पुलिसले बुझाएको छैन। अहिले म माथि मुद्दा परेको छ, अहिले भर्खर मात्र मलाई हामी चाहिँ साइबरबाट बोले हो, खगेन्द्र चाहिँ यहाँ छलफलमा आउनु पऱ्यो भने तपाईँलाई आवश्यक परेको छ भने म पार्टी कार्यालय जाँदैछु, राजसभा छोपेर लिनुहोस्, चोर जस्तो छलफल गर्न आउन्न भने मैले कहीँ कतैबाट यो पर्छ भने आउनु। यिनले यो कुरा प्रहरीले पनि बुझाएको छ, प्रशासनले पनि बुझाएको। दम छ भने कहाँ लड्ने हो, कुटाइ मात्रै होइन, कस्तो हुन्छ रिप्लाई त्यो कुरा हेर्नु। दम छ भने कहीँ कतै चाहिँ बोलेकै आधार, मैले फेरि पनि भने दम छ भने आउनु।
यिनको एक एक चोटा पनि पुग्नेवाला छैन। दलित ऊ पछाडि हेर्नु भएको छ नि, यी त अहिले टेलर मात्रै हो, पिक्चर त अभी बाँकी हो भाइ। फेरि कहीँ कतै यिनीहरू एक चोटा पनि पुग्दैन, त्यसो 3 पुस्तालाई कारबाही हुन्छ। एकजना कसैले ठाडो आँखा दलितमाथि लगायो भने त्यसलाई मात्र होइन, त्यसो 3 पुस्तालाई कारबाही हुन्छ। किरण कोलीको हत्या सुदूरपश्चिमका भौतिक मन्त्री सुरेन्द्र बहादुर पालले दलित भएको कारण बाटोमा भेटियो भनेर गाडीले हानेर च्यापेर न्याकेर लगेर बालुवाको खातमाथि राखेर करेन्ट लागेर मर्यो भनेर घटनालाई डाइभर्ट गरेका छन्। यो बारेमा आजबाट हिजो अस्ति पनि हामीले यो कुरा उठाएका थियौँ। म प्रवासमा भारत यात्रामा हुँदा पनि हामीले त्यहाँबाट उठाएका छौँ। यहाँको अदालतले प्रशासनले गरेन भने सुरेन्द्र पालको गेटमा गएर होइन, बेटमा गएर पेटमा हानेर कठालोमा ल्याएर थुनिन्छ, कारबाही हुन्छ। यो कुरामा उनलाई न्याय हुने सन्दर्भमा मैले फेरि पनि भने, मन्त्री भएका मान्छे डराएका छैनन्, प्रधानमन्त्री भएका मान्छे यिनलाई डर छैन भने यहाँको दलितको के जान्छ? म त यसै माग्ने छोरा, उसै माग्ने छोरा, म त यसै गाइने छोरा, उसै गाइने छोरा, म यसै सुकुम्बासी, उसै सुकुम्बासी। दलित डराउँदैन भाइ। प्रधानमन्त्री भएका मान्छेलाई पद फुस्केला भन्ने डर छैन। म भोलि सिडिओ हुने होइन, डिएसपी हुने होइन, प्रधानमन्त्री हुने होइन, मलाई के मतलब छ? तर दलितमाथि अन्याय हुन्छ भने, दलितमाथि अत्याचार हुन्छ भने, तपाईँले अघि भनेको जस्तो एउटा दिदी हामीले केही गरिरहेका छौँ भित्र, मेरा दिदीबहिनी आमा कोही पनि रुँदै बजारमा हिँड्छ, मेरा भाइ बहिनीको कहीँ कतै हत्या हुन्छ भने त्यो बदला हुन्छ त्यसमा।
अब तपाईँले यसरी अब अन्तिम
ल हुन्छ हुन्छ हुन्छ, आइसक्नु भएको छ उहाँ।
ओके अन्तिममा अब तपाईँले यसरी प्रधानमन्त्रीलाई गाली गरिरहनु भएको छ, उता अब यी सामाजिक सञ्जाल पुरै ब्यान हान्दैछ, फेसबुक बन्द गर्दैछ, रासोपाको लोकप्रियता बढ्यो रे, रवि लामिछानेको पक्षमा मान्छे धेरै बोले होइन भनेर यसरी बन्द गर्दैछन्।
तपाईँले भनेको जस्तो धाराको टुटी बन्द गर्दैमा आकाशको पानी बन्द हुँदैन, मूल बन्द हुँदैन।
के हो यो?
एकछिन पिनालुको पात टाउकोमा हाल्दैमा, एकछिन पिनालु पातले टाउको हाल्दाखेरि उसले फेसबुक बन्द गरेको दिन केपी ओलीले उसको अमेरिका बन्द गरिदिन्छ। उसले कोसँग पङ्गा लगिरहेको छ भने भारतको ऊ सिल बन्द गरेको दिन उसले भारत बन्द गरिदिन्छ। नाक मुखै बन्द गरिदिन्छ, सास फेर्ने कहाँबाट हो? सास त फेर्नु पर्ला होइन? यताबाट भारतसँग पङ्गा खोज्ने, अमेरिका त्यो खोज्नेसँग खोज्नु मान्छेले यो नबुझेर केलाई राष्ट्रवादी भनेका हुन्? म यही अचम्म मानेको छु। म गएको छ चाइनासँग कुमले ठोकेर ल राष्ट्रवादी नेता भनेर पुस्ताहरू गरे, के भने यो? यता गएर उसलाई कुइनाले हानेर म चाहिँ राष्ट्रवादी भने यही हो। जनतालाई भोको राखेर मान्छेलाई दलित बनाएर, यहाँलाई सुकुम्बासी बनाएर, सुकुम्बासी सङ्घको अध्यक्ष बनाएर, अनि यस्तो खालको त्यो अत्याचारमा जनतालाई राख्ने, म चाहिँ राष्ट्रवादी हुनु। भोलि लड्नु पऱ्यो इन्डिया आएर लहट दाल पनि कहाँ जाने छुप्न? हामीसँग बन्दुक छ कि छैन? बन्दुक पनि इन्डियाबाट ल्याउनु पर्ने, गोली पनि त्यतैबाट ल्याउनु पर्ने, मान्छे पनि त्यहीँबाट ल्याउनु पर्ने, पेट्रोल पनि त्यहीँको, गाडी पनि त्यहीँको, लुगा पनि त्यहीँको। भारतले सबै फिर्ता लगेर गयो भने केपी ओली केले लात छोप्छन्? सबै तान्दै गयो भने भारतलाई यो पनि ले त्यो पनि ले भन्यो भने केले लात छोप्ने हो? पहिला सुरुमा उता बन्दुक पड्काउनलाई उता बन्दुक पड्काउने, दुईवटा हातले लात छोप्ने, पछि केपी ओलीले यो कुरा बुझ्नुपर्छ। त्यसैले केपी ओलीले चाहेर फेसबुक बन्द हुन्छ, केपी ओलीले चाहेर यसो घाम बन्द हुन्छ, माथि हत्केलाल छेकेर छेकिन्छ यो बेलामा। तपाईँहरू यो सम्भवको विषय होइन यो।
युट्युब बन्द।
धन्यवाद छ कार्यक्रम सञ्चालक मित्र प्रेमनारायण विश्वकर्माजी। यो कार्यक्रमका मञ्चमा बसिरहनुभएका सम्पूर्ण अतिथिगणहरू, भारत प्रवास, कतार लगायतका अन्य तेस्रो मुलुकहरूबाट पाल्नुभएका सम्पूर्ण अतिथिजीहरू, सम्पूर्ण प्रदेशका संयोजकजीहरू, सम्पूर्ण जिल्लाका संयोजकज्यूहरू, सम्पूर्ण यो हलमा विभिन्न ठाउँबाट, विभिन्न क्षेत्रबाट, विभिन्न प्रदेशहरूबाट पाल्नुभएका तपाईँहरू सबैजनालाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। महिला दिदीबहिनीहरू, जनप्रतिनिधिज्यूहरू, कलाकारहरू, आदरणीय मेरा परम मित्र पत्रकार मित्रहरू लगायत सुरक्षाकर्मी साथीहरू, यो हलमा पाल्नुभएका सम्पूर्ण व्यापारी व्यवसायी मित्रहरू, मेरा सहकर्मी हितैषी मित्रहरू, सुन्ने समयदेखि नै विभिन्न समय काल परिस्थितिबाट साथ दिएर यहाँसम्म यो अभियानलाई ल्याउन सहयोग गर्नुहुने तपाईँहरू तमाम मेरा सबै मेरा आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा सहकर्मी तपाईँहरू सबैजनालाई हृदयदेखि नै दुई हातको दसौँला जोडेर यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यहाँहरू सबैजनाले तपाईँहरू सबैजनाको यो साथ र यो सपोर्टले, यो एउटा समर्थनले, यो एउटा उत्साहले, यो एउटा माया ममताले आज एउटा हामी काठमाडौँमा एउटा ऐतिहासिक बृहत एउटा सम्मेलन गरिरहेका छौँ। यसको लागि साथ दिनुहुने तपाईँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। विद्वान बुद्धिजीवी मित्रहरू यहाँ हुनुहुन्छ, लेखक प्राध्यापकहरू हुनुहुन्छ, सबै क्षेत्रबाट साथ पुर्याउनु हुने तपाईँहरू सबैजनालाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। अब व्यक्तिगत रूपमा नाम लिँदाखेरि हामीसँग समय थोरै छ, त्यसैले सबैतिरबाट आउनुभएको छ। म यसो तपाईँहरूका आँखाहरू हेरिरहेको छु, कतिपय रातभरि नसुतेर पनि आउनुभएको छ। तपाईँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। एउटा उत्साहले, एउटा उमङ्गले, एउटा ऊर्जा बोकेर तपाईँहरू यहाँसम्म आइदिनु भएको छ। हाम्रो छोटो एउटा सूचनालाई पनि हामीले सबैलाई पत्र त हामीले पठाएका थिएनौँ, तर एउटा छोटो एउटा सूचनाको बिचमा पनि तपाईँहरू यहाँसम्म आइदिनु भयो। म यसको लागि तपाईँहरू सबैजनालाई हृदयदेखि म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
दलितका लागि दलित अभियान नेपाल लामो समयदेखि सडकमा क्रियाशील रहेको एउटा आन्दोलनकारीहरूको एउटा समूह हो। एउटा विद्रोह गरिरहेका, एउटा आन्दोलन गरिरहेका ती मानिसहरूको एउटा मजबुत एउटा सङ्गठन हो। यो समूहमा न यहाँ भएका मानिसहरू मात्र होइन, देशैभरि संसारभरि छरिएर रहनुभएका सबै दलितहरूको, 60 लाख दलितहरूको, त्योभन्दा ठुलो सङ्ख्यामा रहनुभएका सबै दलितहरूको एउटा प्रतिनिधिमूलक एउटा चाहिँ सबैको एउटा साझा एउटा थलो हो। यो थलोमा आउनुहुने तपाईँहरू सबैलाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आजको यो दिन आउने सन्दर्भमा 2077 साल जेठको 12 गते जाजरकोटको गैरीखालीको चोकबाट आन्दोलन प्रारम्भ हुँदै गर्दा अहिलेको यो दियालो फुटल्यान्डसम्म आउने क्रममा पनि तपाईँहरू जो जतिजनाले जहाँ जहाँबाट आफ्नो आफ्नो साथ दिनुभएको छ, समर्थन जनाउनु भएको छ, म यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। धेरैले कुटाइ खानुभएको छ, पिटाइ खानुभएको छ, धेरै निदहरू हराम गर्नुभएको छ, आफ्नो व्यक्तिगत इच्छा र हर चाहनाहरूलाई मारेर जिन्दगीलाई दाउमा राखेर तपाईँहरू यहाँसम्म आउनुभएको छ। म सबै सबै हितैषी मित्रहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यो एउटा उत्साहको लागि, एउटा ऊर्जाको लागि, एउटा साथ र समर्थनको लागि यहाँसम्म आइदिनु भयो, एउटा उत्साह दिनुभयो, एउटा ऊर्जा दिनुभयो। तपाईँहरूको यो गरिमामय उपस्थितिले हामीमा थप एउटा उत्साह र ऊर्जा प्राप्त भएको छ। यहाँहरू सबैजनाप्रति म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु र म मेरो मन्तव्य प्रारम्भ गर्नु पूर्व ज्ञातज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली म व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, मसँग धेरै कुराहरू छैन। हामीले धेरै कुराहरू, विषयवस्तुहरू तपाईँहरूले लामो समयदेखि तपाईँहरूले बुझिरहनु भएको छ। आज म केही दुई तिनवटा कुरा मात्र तपाईँलाई बताउनेछु। यो अभियान अहिले कहाँसम्म आइपुगेको छ, यो अभियानको आगामी तयारीहरू के हुनेछ, यो अभियानमा लाग्दै गर्दा भोलि पुग्ने ठाउँ कहाँ हो, यो अभियानमा हिँड्दै गर्दा भोलि पुग्ने ठाउँ कहाँ हो, यो अभियानले भोलि पुर्याउने कहाँ हो, यो समाजलाई दिशानिर्देश गर्ने सन्दर्भमा अभियानले गर्ने के हो भन्ने सन्दर्भमा यो दलित समुदायको मात्र होइन, सबै देशको यो हामीतर्फ अहिले ध्यान आकर्षण भएको छ। देशको अहिले परिस्थिति बदलिएको छ। यो बदलिएको परिस्थितिमा दलित समुदाय कतातिर फर्केर उभिन्छ भन्ने धेरैको चिन्ता र चासोको विषय बनेको छ। अहिले सयौं पत्रकार साथीहरूले खिचिरहनु भएको छ, धेरै मिडियाकर्मी साथीहरूले संसारले अहिले काठमाडौँको दियालो फुटल्यान्डमा भएको यो सम्मेलनलाई संसारले हेरिरहेको छ, यहाँको सुरक्षा अङ्गले हेरिरहेको छ, यहाँको देशले हेरिरहेको छ, विभिन्न राजनैतिक शक्तिहरूले हेरिरहेका छन्। आउँदै गरेको निर्वाचनमा दलितहरू कतातिर फर्केर उभिन्छन् भन्ने सन्दर्भमा सबैको ध्यान आकर्षण भएको छ। ठुलो उत्साह र ठुलो एउटा अन्याय र अत्याचारले घेरिएर बेरिएर बसेको यो समुदाय आउँदै गरेको निर्वाचनमा कता जान्छ भन्ने पनि धेरैको चासो र चिन्ताको विषय बनेको छ अहिलेको यति बेलाको समयमा। म तपाईँहरू सबैजनालाई हृदयदेखि नै अपिल गर्न चाहन्छु, एकैछिन धैर्य धारण गरेर आफ्नो ठाउँमा बसिदिनु होला। म तपाईँहरूको लामो समय लिने छैन। यहाँ हामीले धेरैका सेड्युलहरू पनि मिलाउन सकेका छैनौँ। कतिलाई आसन ग्रहणमा सम्मान भयो होला, कतिलाई चाहिँ आसन ग्रहणमा नाम छुट्दै गर्दा पनि त्यसलाई अपमान नसम्झिदिनु हुनको लागि म यहाँहरू सबैजनालाई धेरै धेरै म एउटा अपिल गर्न चाहन्छु। यथास्थानमा जहाँ बसिरहनु भएको छ ससम्मान हजुर त्यो ठाउँमा बसिदिनु हुनेछ। तपाईँको हातमा हामीले एउटा कागज, हामीले देखेको एउटा सपनाहरू कोरेर तपाईँको हातमा हामीले थमाएका छौँ। त्यसमा तपाईँको सल्लाह सुझाव के हुनेछ तपाईँले लेखेर हामीलाई त्यो बताउनु हुनेछ। यसको लागि पनि म यहाँहरू सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु। यहाँहरू सबैजनालाई मैले फेरि पनि भने, तपाईँहरू विभिन्न राजनैतिक सङ्घ संस्था, दल सङ्गठनहरू विभिन्न ठाउँमा हुनुहुन्छ। यो ठाउँमा बस्दै गर्दा तपाईँहरूलाई अपमान नहोस् भन्ने कुरा म तपाईँलाई यो कुरा अपिल गर्न चाहन्छु। कहीँ कतै कार्यक्रमको पोर्टफोलियोहरू मिलेको रहेनछ भने यो कार्यक्रमको एउटा अगुवा हुनुको नाताले, एउटा संयोजक हुनुको नाताले यहाँहरू सबैजनासँग म शिर झुकाएर माफी माग्न चाहन्छु र यथास्थानमा यहाँहरू ससम्मान आसन ग्रहण गरिदिनु हुनेछ भन्ने कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। आदरणीय साथीहरू, हामीले एउटा सपना बोकेर यो आन्दोलनमा हाम फालेका हौँ। भाइको मृत्यु र बहिनीको बलात्कारलाई सहन नसकेर हामी यो एउटा आन्दोलनमा हाम फालेका हौँ। यो एउटा आन्दोलनमा हाम फाल्ने क्रम यति सजिलो थिएन। म तपाईँलाई आज यो ठाउँमा यो एउटा हलभित्र पहिलोपटक हामीले एउटा हलभित्र कार्यक्रम सुरुवात गरेका छौँ। 2077 जेठको 10 गते रुकुमको सोतीमा नवराज विश्वकर्मा सहित 6 जना युवाहरूको हत्या भयो। नवराज विश्वकर्मा सहित 6 जना युवाहरूको हत्या भएको त्यो घटना संसारभरिबाट विरोध हुँदै गर्दा त्यो ठाउँबाट 77 जेठको 10 12 गतेबाट हामीले रुकुम जाजरकोटबाट एउटा आन्दोलनको प्रारम्भ गर्यौँ। जाजरकोटको गैरीखालीको चोकबाट सुरु भएको त्यो आन्दोलन, भेरीको किनारबाट सुरु भएको त्यो आन्दोलन, त्यो सत्यको डोरी तान्दै तान्दै संसारभरि फैलाउने क्रममा आज यो ठाउँसम्म आइपुगेको छ। आज यो आन्दोलन संसारभरि पुगिसकेको छ, प्रत्येक दलितहरूको मन मनमा पुगेको छ, तपाईँ प्रत्येकको मस्तिष्कमा पुगेको छ। अब नेपालको दलित आन्दोलन नयाँ सिराबाट प्रारम्भ भयो भन्ने कुराको उत्साह र ऊर्जाको एउटा सन्देश संसारभरि फैलिएको छ। त्यो सन्देश दिनको लागि पनि आज हामीले तपाईँलाई यो ठाउँमा आह्वान गरेका हौँ। हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँसम्म आइदिनु भयो। यहाँहरू सबैजनालाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यो आन्दोलन सुरुवात हुँदै गर्दा जाजरकोटको जिल्ला प्रशासन कार्यालयको गेटमा 3 दिनसम्म भोक हडताल गरेर आन्दोलनको प्रारम्भ गर्दै गर्दा मान्छेले हामीलाई खिसिटिउरी गर्थे।
दलितहरूले त्यो कोरोनाको त्यो कठिन परिस्थितिको बीचमा थालेको यो आन्दोलनले साँच्चीकै दीर्घ जीवन प्राप्त गर्छ, यो आन्दोलन साँच्चीकै निष्कर्षमा पुग्छ, यो आन्दोलन साँच्चीकै दिशामा पुग्छ, उद्देश्यमा प्राप्तिको लागि यो आन्दोलन जान्छ भन्नेमा धेरैलाई शङ्का र उपशङ्काहरू थिए। भोलि यो आन्दोलन कतै गएर मिसिन्छ कि चिसिन्छ कि, कहीँ कतै गएर मासिन्छ कि गाँसिन्छ कि भासिन्छ कि भन्ने धेरैलाई धेरै खालका शङ्का र उपशङ्काहरू थिए। यो आन्दोलन बीचमा हामी आउँदै गर्दा यो आन्दोलन आफ्नो एउटा नीतिगत एउटा व्यक्तिगत कहीँ कतै स्वार्थमा गएर भासिन्छ, यो आन्दोलन कहीँ कतै कतै गएर आफ्ना व्यक्तिगत स्वार्थमा विलीन हुन्छ कि भन्ने हामीलाई धेरै खालका टीका टिप्पणी र आक्रमणहरू हामीले सहँदै आएका छौँ। यो बीचको समयमा हामीले धेरै खालका टीका टिप्पणीहरू सहेका छौँ। गैर दलितबाट फरक समुदायबाट त्यो खालको टीका टिप्पणी त सहेर आएकै छौँ भने समुदायभित्रैबाट पनि हामीले त्यो खालको आक्रमण सहेर आएका छौँ। हामीले धेरै खालका आक्रमणहरू सहेका छौँ, धेरै खालका टीका टिप्पणीहरू पचाएर ती सबै कुराहरूलाई सम्हालेर अहिले हामी यो ठाउँसम्म आएका छौँ। जाजरकोटबाट सुरु भएको आन्दोलन, त्यो गैरखालीको चोकबाट, त्यो नवराजको मृत्युबाट सुरु भएको आन्दोलन दैलेख, सुर्खेत, कालीकोट हुँदै कर्णाली र सुदूरपश्चिमका धेरै गाउँहरू चार्दै संसारभरिबाट घेरिँदै अहिले आन्दोलन काठमाडौँमा एउटा मजबुत ढङ्गले धरहरा जसरी ठिङ्ग उभिएको छ, एउटा मजबुत बनेको छ। यो आन्दोलनमा ऐक्यबद्धता जनाउने, प्रतिबद्धता जनाउने तपाईँ सबैलाई म हृदयदेखि नै सलाम टक्राउन चाहन्छु, हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु जसले यो आन्दोलन निर्माणमा सघाउ पुर्याउनु भयो। रात दिन भोक निद्रा घाम पानी दिन रात केही पनि नभनेर जिन्दगीलाई दाउमा राखेर हत्केलामा राखेर आफ्ना जिन्दगीका सपनाहरूलाई खोलामा बगाएर त्यो भेरी नदीमा बगाएर यो आन्दोलनमा हाम्रो सपनामा, यो हाम्रो सपनामा बग्न तयार हुने तपाईँ सबै मेरा हितैषी मित्रहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। खाएर नखाएर लाएर नलाएर आफ्ना सबै रहर चाहनाहरूलाई मारेर यो आन्दोलनलाई साथ दिनुभयो। तपाईँले दिनुभएको योगदान र बलिदान, तपाईँले दिनुभएको एक रुपियाँ त्यो सहयोग र तपाईँले दिनुभएको त्यो एक दिन कहीँ कतै गएर मिसिने छैन, कहीँ कतै गएर चिसिने छैन, कहीँ कतै गएर सकिने छैन। तपाईँको त्यो एक एक रुपियाँ, तपाईँको त्यो एक एक मिनटको समय वा तपाईँले आज दिनुभएको यो एक दिनको समय पनि हामीले कहीँ कतै लगेर कसैका लागि व्यक्तिगत हित र प्रयोजनका लागि प्रयोग गर्ने छैनौँ। यो प्रतिबद्धता तपाईँको बीचमा राख्न चाहन्छु।